यदि म ख्रिस्टको क्रुस उठाउँदिनँ भने पुनरुत्थान पनि छैन, किनभने क्रुस बिना के छैन? पुनरुत्थान छैन। यदि पुनरुत्थानको तपाईँ आशा गर्दै हुनुहुन्छ या अनन्त जीवनको लागि स्वर्गीय महिमाको आशा गर्दै हुनुहुन्छ भने आज चाहिँ हामी क्रुस बोक्नको लागि बोलाइएका छौँ। अनि क्रुस चाहिँ कष्टको निशानी हो, दुःखको निशानी हो। त्यसकारण त प्रेरितहरूले काहीँ पनि हामीलाई झुटो आश्वासन दिएको छैन है। नयाँ नियममा काहीँ पनि प्रेरितहरूले झुटो आश्वासन दिएको छैन कि तिमीहरू ख्रिस्टको पछि लाग्दाखेरि तिमीहरूलाई भलो हुन्छ, सधैँ तिमीहरूको लागि सधैँभरि राम्रै राम्रो हुन्छ भन्ने त्यो आश्वासन दिएको छैन। बरु उहाँले चेलाहरूले, प्रेरितहरूले यो कुरा सम्झाएको छ कि तिमीहरू कष्ट भोग्दाखेरि तिमीहरू त्यसलाई आनन्दको कुरा सम्झ भनेको छ। किन उनीहरू आफै पनि यो कष्टबाट।